आफ्नो पुर्खाको उब्जाउयोग्य जमिनमा कृषि क्रान्ति गर्नुपर्छ भनेर जापानबाट नेपाल हुर्किएका पुष्करजङ थापाको कथा आज सिम्पानीमा देखाउँदैछौँ। उनले अहिले काठमाडौँ सहरबाट थोरै टाढा लुबुमा आकर्षक कालिज फार्मसँगै कृषि पेसा सुरु गरेका छन्। करिब 60 रोपनीमा फैलिएको उक्त फार्ममा कालिज, टर्की, लोकल कुखुरा जस्ता विभिन्न थरीका पशुपन्छी पनि पालेका छन्। साथै उनले उक्त स्थानमा रिसोर्टको अवधारणासँगै फलफुल बोट बिरुवा पनि लगाउने भएका छन्। आफू विदेशिँदा जहिले पनि म पुर्खौली जमिनलाई सम्झिराख्थेँ। नेपाल गएर कृषि उत्पादन गर्न पाए नि हुन्थ्यो जस्तो कुरा मनमा खेल्थ्यो। उनी भन्छन्, आत्मबल र इच्छा शक्ति भयो भने सबै कुरा सम्भव हुँदो रहेछ। आज उनै पुष्करजङ थापासँग ललितपुरको लुबुमा गरिएको आकर्षक अन्तर्वार्ता हजुरहरूको लागि। पुष्कर सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद सिम्पानी मिडियालाई पनि यहाँसम्म हाम्रो यति टाढाको ठाउँसम्म आइदिनु भयो, एकदम हार्दिक स्वागत पनि छ।
हजुर, यो तपाईँले अहिले हामीले कालिज फार्म पनि भिजिट गऱ्यौँ, तपाईँले फार्म यो गर्ने सोच कहाँबाट आयो हजुरको?
यो खास चाहिँ हाम्रो यता म उता जापानतिर व्यवसाय गर्थेँ अनि लामो समय उता बसिसकेपछि अनि यता आफ्नो यो एरिया जङ्गलको एरिया पनि आफ्नो धेरै लामो समयदेखि त्यति खाली थियो अनि आफ्नो एरियातिर पनि केही गर्नुपर्छ भन्ने हिसाबले अलिक कृषि म अब यहाँको हुने भनेको कृषि प्लस हामीले चाहिँ यहाँ चाहिँ अलिकति त्यसै वाइल्ड लाइफ टाइपको रिसोर्ट अवधारणाले त्यसरी अगाडि बढ्दै थियौँ।
हजुर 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 हजुर।
अनि त्यो अब रिसोर्टको लागि अलिकति टाइम पनि लाग्यो, त्यो कृषि पनि गर्दै गरौँ भन्ने हिसाबले। अनि कृषिमा के गर्ने त भन्दाखेरि अलिकति सम्भावना देखिएको भनेको अहिले नयाँ ऊमा कालिजहरूमा अलिकति सम्भावना देखियो अनि कालिज सुरु गऱ्यौँ र त्यो लगायत अरू बोट फलफुलहरू पनि लगाएका छौँ। अनि बढी चाहिँ अहिले विशेष कालिजलाई फोकस गरिरहेका छौँ।
यो काठमाडौँबाट धेरै नै टाढा छ, सहरभन्दा अलिकति धेरै नै टाढा, जङ्गलको बिचमा छौँ हामी अहिले।
हजुर हजुर
तपाईँले सोच्नु भएको थियो जङ्गलको बिचमा गएर जापानको त्यत्रो बसाइलाई चट्टै छोडेर यसरी गर्छु भन्ने सोच्नु भएको थियो?
हजुर।
सोच आएको थियो?
होइन, अब यो चाहिँ हाम्रो अलिक पुर्ख्यौली पनि जमिन पनि भएको भएर योसँग एउटा माया चाहिँ अथाह माया त आफूसँग छँदैन थियो। अनि यहाँ कुनै पनि पहिलादेखि नै यहाँ केही गर्नुपर्छ भन्ने एउटा जापान गएदेखि पनि एउटा सोच थियो।
हजुर
एउटा संयोगवश अहिले चाहिँ मिल्यो, झन् यो माटोसँग चाहिँ चिरपरिचित भयो हुनाले मलाई त्यति धेरै गाह्रो भएन।
हजुर।
हजुर।
यो युवाहरूलाई चाहिँ के हुन्छ भने आफ्नो गाउँको उब्जाउ जमिनहरू अलिक टाढा भयो छोडिदिउँ, अब के कहाँ आफ्नो त्यत्रो टाढा कहाँ दुःख गरिन्छ, बरु विदेशमा गएर अर्काको देशमा काम गर्छु भन्ने हुन्छ। तपाईँले पनि त्यस्तो सोच आएन, अब यो छोडिदिउँ मेरो जमिनमा किन यो गर्नु पऱ्यो भन्ने सोच आएको थियो कि थिएन?
होइन, एक समय त विदेशमा दुःख पनि गर्यो, केही सिक्नुपर्छ, केही विदेशबाट केही आर्जन गर्नुपर्छ भनेर सिक्यो। अनि लामो समय पनि बसेपछि अब यसमा प्रति पनि एउटा माया पनि थियो आफ्नो।
हजुर हजुर
अब खास काठमाडौँबाट पनि त्यति धेरै टाढा पनि होइन, हाम्रो रिङ रोडबाट जम्मा 8 किलोमिटर पर्छ।
हजुर
अनि यो फेरि यो माटोसँग म बढी चिरपरिचित भएको कारणले पहिला हामी सानैदेखि यही एरियामा अलिकति यसो आउने जाने गरेको कारणले चाहिँ मलाई त्यति धेरै अप्ठ्याराहरू चाहिँ भएन, गाह्रो भएन।
हजुर।
र केही समय अब अझ कृषि गर्दा हामीले केही गरेपछि अरू युवाहरूले पनि, आफ्नो एरियाको युवाहरूले पनि केही गर्लान् भनेर चाहिँ आफै अलिक खटेर काम गरिरहेको छौँ।
यो फार्मको कुरा जोडौँ, अब फार्ममा चाहिँ के कस्तो अब पशु त्यो पाल्नुभएको छ, फार्महरू कति छ, कालिजहरू के छ अवस्था चाहिँ?
हजुर, अहिले हामीले कालिज 500वटा राखेका थियौँ र बिचमा अब हामीले अहिले बिक्री पनि गरिसकेका छौँ। अब अघि तपाईँले फार्मभित्र देखिहाल्नुभयो।
हजुर
त्यसपछि टर्की राखेका छौँ हामीले, 20-25वटा टर्की राखेका छौँ। अहिले चाहिँ हामीले एउटा रिसर्च गरिरहेका छौँ के हुन्छ भन्ने हिसाबले। अनि त्यसमा हामीले लोकल कुखुरा, कडकनाथ अनि हामीले लौकाट पनि राखेका छौँ।
हजुर
लौकाट चाहिँ हामीले उता अर्को फार्ममा घरमा राखिरहेका छौँ। अनि त्यसपछि हामीले चाँडै नै अब यहाँ खोर एउटा बाख्राको पनि तयार हुन्छ, बाख्रा पनि राख्दैछौँ। र अनि विभिन्न फलफुल किसिमको एकै किसिमको फलफुल लगाएको छौँ। अहिले हामीले एक्सपेरिमेन्टकै उसमा छौँ।
हजुर।
त्यो भएर हामीले चाहिँ अहिले बढी धेरै जस्तो बिरुवाहरू के चाहिँ यहाँ राम्रो हुन्छ अलिकति माटो परीक्षण गर्दै त्यो गरिरहेका छौँ। अहिले काठमाडौँबाट पनि राम्रो दृश्य, काठमाडौँको दृश्य पनि देखिने कारणले अलिकति यहाँ त्यो भोलिपर्सि रुखहरू बढिसकेपछि अलिकति रिसोर्टलाई राम्रो हुन्छ भन्ने हिसाबले अहिले सबै कुराहरूलाई एक्सपेरिमेन्ट गर्दैछौँ। बढी चाहिँ विशेष चाहिँ कालिजलाई ध्यान दिइरहेछौँ अहिले।
यो कालिजको बजार चाहिँ के रहेछ पछिल्लो समय नेपालमा?
कालिजको बजार राम्रै छ। अहिले हामीले पनि हामीसँग भएको भालेहरू बेच्यौँ, लगभग 3500, 3000, 4000सम्ममा बेच्यौँ। अब नजिकका साथीहरूलाई 3000मा बेच्यौँ र अनि डेलिभरी गरिदियो भने 4000सम्म बेच्यौँ।
हजुर
अथवा सम्भावना राम्रो छ। तर अब अहिले धेरै व्यवसायीहरू पनि उम्मिनु भएको छ यसमा। तर अलिकति व्यवसायीहरूले चाहिँ अलिकति राम्रो मार्केट स्टडी गरेर, अनि हाम्रो चाहिँ अब रेस्टुरेन्ट पनि भएको कारणले हामीलाई मार्केटको त्यति उ छैन।
हजुर
अब सर्कल पनि यतिले हाम्रो साथीभाइको सर्कल ठुलो भएको कारणले हाम्रो मार्केटको चाहिँ त्यति गाह्रो छैन। र मार्केट चाहिँ जे होस् राम्रोसँग गऱ्यो भने मार्केट राम्रो छ। त्यही अनुसार लगानी पनि यसमा राम्रै छ। अलिकति ठुलो राम्रै लगानी गर्नुपर्छ, एरिया धेरै चाहिन्छ र वरिपरि सबै बार्नुपर्ने भएर माथि पनि स्काइनेट पनि हाल्नुपर्ने भन्ने कारणले चाहिँ लगानी पनि राम्रो छ।
हजुर।
राम्रोसँग गर्ने भने मार्केट पनि राम्रै छ यसको।
यो बजार भाउको कुरा तपाईँले जोड्नुभयो, बजार अलिकति राम्रै छ भन्नुभयो, तपाईँको सुरुवात चाहिँ कसरी गर्नुभयो?
हजुर
यो फार्मको चाहिँ सुरुवात यसरी गर्नुपर्छ, कति चल्ला राख्नुभयो पहिला, कसरी गर्नुभयो चाहिँ?
हजुर, हामीले सुरुमा चाहिँ यो युट्युबमै हेऱ्यौँ। हामीले कृषिकोमा के गर्ने भनेर बोट बिरुवाहरू फलफुल त हाम्रो छँदैन थियो। अनि त्यसपछि के अर्को के गर्ने भन्ने कुरामा अब कहिले गाई कहिले ऊ भन्ने थियो। अनि अलिकति स्टडी गऱ्यौँ, लगभग एक वर्ष जति हामीले स्टडी गरेर भर्खर नेपालमा चाहिँ कालिजको राम्रो भइरहेको रहेछ। त्यसपछि हामीसँग बाहिर युरोपतिर बस्ने साथीहरूसँग सल्लाह गऱ्यौँ, जोड्यौँ र अमेरिकातिर बस्ने साथीहरू पनि त्यहाँ पनि नेपालकै कालिज पनि पाल्दो रहेछ, अमेरिकामा पालेको रहेछ न्यु जर्सी भन्ने ठाउँमा। त्यो साथीहरूलाई स्टडी गर्न लगायौँ र हामीले धेरै युट्युबहरू सर्च गऱ्यौँ, इन्टरनेट सर्च गऱ्यौँ र नेपालको सबै सकिएपछि मैले पाकिस्तानतिरको हेर्न थालेँ, युरोपतिरको हेर्न थालेँ, सबै गरेपछि अनि यसको तरिकाहरू, तौर तरिकाहरू र हाम्रो चाल्ना खेल यहाँ काठमाडौँ चाल्ना खेलमा पनि त्यहाँ साथीहरूसँग केही बुझ्यौँ र अर्को हाम्रो नासिका भन्ने एउटा थियो, त्यहाँको साथीहरूसँग नवराजीहरूसँग पनि सरसल्लाह गऱ्यौँ। धेरै गरेर लगभग एक वर्ष जति हामीले स्टडी गरेपछि उहाँहरूकै सल्लाह अनुसार र युट्युब र आफूले स्टडी गरेर चल्लाहरू बुकिङ गऱ्यौँ। खास चाहिँ सुरुमा हामीले फ्रान्सबाट एउटा साथीहरूसँग सल्लाह गरेर फ्रान्सबाट 3000वटा चल्ला बुकिङ गरेका थियौँ।
हजुर
ठ्याक्क लकडाउन भइदियो, लकडाउन भइदिएपछि ल्याउन सकेनौँ। त्यसपछि हामीले नेपालमै भएको चल्लाबाट सुरु गऱ्यौँ, 5-6वटा चल्लाबाट सुरु गऱ्यौँ र हामी यो बनाउँदा ठ्याक्क हामी यो बनाउन सुरु मात्र गर्न लागेका थियौँ, लकडाउन भइदियो। धेरै कुराहरू गाह्रो चाहिँ भएको थियो हामीलाई, यो जालीहरू किन्न नपाउने, ऊ नपाउने, सामानहरू नपाउने भएको थियो। अनि हामीले हाउसहरू पनि यो पछाडि देखेको हाउस पनि प्रिफेकको बनाउनलाई रेडी पारेका थियौँ। ठ्याक्कै त्यति बेला बन्द भयो भएर हामी यहीँ भएको जङ्गलमै भएका रुखहरू काठ दाउरा नै युज गरेर त्यसरी बनाएको। अनि अझ राम्रो बन्यो, झन् टिपिकल एउटा नेपाली घर बन्यो, त्यसमा हामी झन् खुसी छौँ त्यो।
हजुर। यो महामारीकै अवस्था छ, महामारीमा चाहिँ कसरी सञ्चालन गर्नुभयो तपाईँले?
हजुर
व्यवसायमा हात पनि यही बेला हाल्नुभयो, कसरी सञ्चालन हुनुभयो चाहिँ?
हजुर, अब म ठ्याक्क सुरु गऱ्यौँ, सुरु हामी अब होमिसकेको थियो, लगानी पनि लगभग भइसकेको थियो, एउटा कन्सेप्ट पनि लगानी गर्ने भन्ने कन्सेप्ट पनि बनिसकेको थियो।
हजुर
अनि ठ्याक्क लकडाउन भइदियो। अनि अब त्यसो छोड्ने कुरा आएन, अब यो ठिकै छ, अब यो कोरोना भनेको त कति नै होला, 2 महिना 3 महिना त होला नि भन्ने हिसाबले त्यसो अगाडि नै बढ्यो।
हजुर
अनि तर त्यति धेरै हामीलाई असर चाहिँ गरेन। सामान बिचमा चाहिँ अब गाडी साडी नचलेपछि सामान ल्याउन चाहिँ हामीलाई धेरै नै असर गर्यो, सामान पाइएन र धेरै गाह्रो चाहिँ भएको थियो।
हजुर
पछि चाहिँ लगभग अलिकति गाडी साडी चल्न थालिसकेपछि अनि यो पशु पन्छीहरूलाई चल्न दिन थालेपछि सहजै भयो। अनि अब चाहिँ सायद अब त्यति ऊ नहोला, अलिअलि अब कोरोनाको ऊ त छँदै नै छ।
हजुर
अब यो महामारी पनि बिस्तारो सल्टेला र हाम्रो व्यवसाय पनि अगाडि बढ्ला भन्ने सोचिरहेका छौँ।
हजुर। हजुरहरूको योजना चाहिँ के छ त?
हाम्रो खास योजना भनेको चाहिँ हामीसँग लगभग यहाँ जमिन 62 रोपनी जमिन फैलिएको छ।
हजुर
त्यसमा चाहिँ अहिले हामीले 5-10 रोपनी मात्रै युज गरेका छौँ कृषिको लागि। अनि त्यसपछि अब हामीले भनेको चाहिँ वाइल्ड लाइफ रिसोर्ट टाइपको अलिकति मैले विदेशमा देखेका रिसोर्टहरू टाइपको अलि होमस्टे टाइपको उतातिरको अलिक कन्सेप्टले गरौँ भन्ने एउटा सोचले सुरु गरेको। हामी यो टिममा काम गरिरहेका छौँ, त्यसको टिमको अध्यक्षता चाहिँ मैले गरिरहेको छु। हाम्रो यही वाइल्ड लाइफ अर्ग्यानिक रिसोर्ट भनेर सुरु गर्ने विचार गरिरहेका छौँ। अहिले चाहिँ हामीले अब यही महामारीकै कारणले सबै सुरु गर्न सकिरहेका छौँ। हामी अब अहिले स्टडीकै त्यसको हामी पनि उसकै हामी त्यसको स्टडीकै उसमा बसिरहेका छौँ। धेरै कुराहरू हामीले स्टडी नै गर्दैछौँ। अब अन्य रिसोर्टहरूमा जाने सरसल्लाह गर्ने नै काम गरिरहेका छौँ र साथीहरूसँग हामी बार बार मिटिङ बसेर यसलाई कसरी जाने भनेर हाम्रो खास चाहिँ रिसोर्टको तरिकाले अलिकति कन्सेप्ट काठमाडौँबाट धेरै नजिक, काठमाडौँको पुरै भ्यू देखिने ठाउँमा चाहिँ राम्रो रिसोर्टको सम्भावना, राम्रो आन्तरिक पर्यटक कृषि पर्यटनलाई प्रबन्धन गरौँ भन्ने हिसाबले अगाडि बढेका छौँ। योजना चाहिँ हाम्रो त्यो हो।
हजुर।
अहिले यो फर्स्ट स्टेजमा चाहिँ हामी यसरी यहाँ कालिज कृषि र यो उहरूमा गइरहेछौँ।
प्रतिस्पर्धा चाहिँ कतिको रहेछ बजारमा?
प्रतिशत पछिल्लो समय अब मैले त सोचेको थिएँ ललितपुर जिल्लामै फर्स्ट म भन्ने सोचेको थिएँ, तर मभन्दा नि अगाडि अर्को एक ठाउँमा रहेछ।
हजुर
त्यसपछि अहिले मैले थाहा पाएँ अनुसार अर्को 15-20 ठाउँमा मैले थाहा पाइसकेको छु।
हजुर।
अब सायद यो प्रतिस्पर्धा चाहिँ एकदमै धेरै नै प्रतिस्पर्धा छ र अहिले पछिल्लो समयमा चाहिँ साथीहरू चाहिँ कति कुरा नबुझिकन, थाहा नपाइकन, लामो समय स्टडी पनि नगरिकन युट्युबकै भरमा युट्युबहरूमा हेरेर करोडौँ कमाइ हुन्छ भन्ने हिसाबले होमिनु भएको छ। अनि त्यस्तो साथीहरूले गर्दाखेरि अस्वस्थ प्रतिस्पर्धाहरू चाहिँ केही बढ्ने क्रम छ यसको।
हजुर।
अलि आफै स्टडी गरेर यसो आफै खटिएर गऱ्यो भने यसको राम्रो पनि छ। तर त्यो अस्वस्थ प्रतिस्पर्धा भयो भने चाहिँ अलिकति सबैलाई गाह्रो हुनसक्छ। प्रतिस्पर्धा चाहिँ अबको दिनमा अर्को वर्ष चाहिँ अझ बढी प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ, राम्रै प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ।
यो
पछिल्लो समय कालिजको भाउ पनि अझ घट्दा अहिले चाहिँ हामीले चल्ला किन्दाखेरि नर्मल बजारको रेट भनेको 1500 छ, अनि कालिज बेच्दाखेरि 3500 छ।
हजुर
सायद अबको दिनहरूमा चाहिँ अब पछि अर्को वर्षदेखि अब यसको सिजन चाहिँ फागुनबाट हो, चल्लाहरू चाहिँ अब अन्डा पार्ने फागुनबाट हो, लगभग चल्ला निस्किने भनेको लगभग चैततिरबाट निस्किन्छ।
हजुर।
त्यति बेला चाहिँ जहाँसम्म लाग्छ 1000 रुपियाँले नै पाउँछ होला जस्तो लाग्छ।
यो चल्ला चाहिँ 1000 रुपियाँले पाइन्छ।
चल्ला चाहिँ अहिले चाहिँ 1500 छ यसको खास चाहिँ, अहिले मार्केट रेट चाहिँ 1500 छ।
अहिले चाहिँ कति छ? अहिले 1500 छ। यो नेपालमै हुन्छ कि कतै?
नेपाल लगभग नेपालमै हुन्छ र बाहिरबाट नि कति साथीहरूले चाहिँ बाहिरबाट पनि ल्याउनु भएको छ।
हजुर, हाम्रो फार्ममा चाहिँ कहाँबाट आउँछ?
अहिले नेपालमा नै उत्पादन भइरहेछ। हाम्रो फार्ममा त अब हामीले बाहिरबाट ल्याउनु पर्दैन, हाम्रो यहीँ उत्पादन हुन्छ।
यहीँ उत्पादन हुन्छ हाम्रो चाहिँ।
यसैले अहिले भएकैबाट अन्डा पार्छ, त्यहाँ हामीले ह्याचिङ गर्छौँ।
हजुर
ह्याचिङ मेसिन पनि हाम्रो चाँडै नै आउँदैछ, अनि ह्याचिङ गरेर त्यहीँबाट चल्ला कोरल्छ र हामीले सकेसम्म चाहिँ सबै हामीले नै राख्ने विचार गरेका छौँ यो पालिको सबै यहीँ हाम्रो ठुलो एरिया भएको कारणले।
हजुर।
र अब केही कतिको हुन्छ, हामी पनि फर्स्ट फेजमा छौँ, त्यो स्टडी चाहिँ गरिरहेका छौँ। अझै राम्रो भयो भने फेरि बाहिर पनि बेच्छौँ, होइन भने हामीले आफ्नै फार्ममा सबै चल्लाहरू राख्ने विचार गरेका छौँ।
यो आम्दानीको चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले? अब अहिले फर्स्ट फेजमै हुनुहुन्छ तपाईँहरू, तर यो आम्दानी चाहिँ कसरी कति हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ यसो अहिले फर्स्ट फेजमै आइरहँदा गऱ्यो भने?
हजुर, होइन, राम्रोसँग हुर्काउन सक्यो गऱ्यो भने चाहिँ आम्दानी राम्रै हुन्छ यसको। किनभने अब तपाईँ अहिले पनि हेर्दाखेरि 1500को दरले बेच्दाखेरि भनेको त अब राम्रै आम्दानी हो नि। अहिले अब चल्ला 1500ले बेच्नु भनेको राम्रै हो। किन अब हामीले पालिसकेकोले अन्डा पार कोरलेर त्यो चल्ला बेच्न पाइयो भने त धेरै राम्रो आम्दानी हुन्छ। अरू कुरा मासुकै हिसाबले बेच्दाखेरि पनि, भाले बेच्दाखेरि पनि अब हामीले नै पारेको त हाम्रोमा खास लगानी हुँदैन, त्यसमा हामीले 3500 3000ले 3000 3500ले बेच्न पाउनु भनेको राम्रै आम्दानी हो हुन चाहिँ, राम्रोसँग हुर्काउन सक्यो भने। तर यिनीहरू चाहिँ अलिकति हुर्काउन गाह्रो पनि छ, किनभने हामी पनि नयाँ पनि थियौँ र अन्य साथीहरूलाई पनि हुर्काउनु चाहिँ अब कतिपय ठोकिने, यिनीहरू झगडा गर्ने, एकदम फाइटर हुन्छ यिनीहरू, फाइट गर्ने होइन, त्यो फाइट गरेर आफै आफैमा मर्ने चान्सेसहरू एकदमै बढी हुन्छ। अनि त्यो कारणले जोगाउन चाहिँ अलिकति गाह्रै छ, एकदम उ हुन्छ। खास हावापानीले त्यस्तो धेरै असर पर्दैन, गर्दैन, तर मेन चाहिँ आफू आफूमा फाइट गर्ने कारण चाहिँ रोग पनि त्यति सम्भावना यसको त रोग पनि त्यति ऊ छैन, लाग्दैन। अहिलेसम्म हामीले कुनै रोग पनि पनि भेटेको छैन।
हजुर,
तर मेन चाहिँ सम्भावना भनेको गएर कहिले जालीमै ठोकेर ठुलै भएपछि पनि जालीमै ठोकेर मर्ने, एकले अर्कालाई मार्ने, त्यस्तो चाहिँ एकदमै हुन्छ।
यो सावधानी चाहिँ के अपनाउनु पर्ने रहेछ? यो पनि हाम्रो कालिज पाल्ने दर्शकहरू कोही यो पाल्न चाहनुहुन्छ भने उहाँहरूले चाहिँ यो बुझ्नुहुन्छ।
यो हजुर, यसको सावधानी भनेको चाहिँ मेन सबभन्दा पहिला चाहिँ अन्त गरेको, यसभन्दा अगाडि गरेको एकदमै हेर्ने र आफूभन्दा पहिला गरेकोसँग सरसल्लाह गर्ने र एकजना अब डक्टरहरू सम्पर्कमा रहिराख्ने।
हजुर हजुर
अनि यो सानो अलिकति ठाउँ चाहिँ यिनीहरूलाई ठुलो ठाउँ चाहिन्छ। वास्तवमा हामीले चाहिँ त्यो कुखुराहरूलाई जस्तो कन्जस्टेड ठाउँमा राख्यो भने यिनीहरूले ठुङ्ने हुन्छ। अनि यो दाना र पानीकोमा एकदम हेरचाह गर्नुपर्ने हुन्छ। दाना र पानी पुगेन भने त बल्ल ठोक्न थाल्ने हो यिनीहरूले होइन। अनि यदि एउटा कसैलाई घाउ चोट लाग्यो भने, कुनै घाइते भयो भने अरू सबैले त्यसलाई एट्याक गर्ने हुन्छ, ठुङ्दिने हुन्छ। त्यो भएर कसैलाई घाइते भयो भने त्यसलाई चाहिँ एउटा सेल्टर बनाइदिएर त्यसलाई छुट्टै राख्ने, छुट्याउने गरेर एकदम ध्यान चाहिँ 24 घन्टा ध्यान दिनुपर्छ यसलाई होइन। अब सानो सानोमा अझ पानीमै डुबेर मर्ने पनि योहरू हुन्छ होइन, केसहरू हुन्छ। अनि यो सानो सानो प्वालहरूबाट पनि छिरेर निस्किने सम्भावना हुन्छ। र अब बाहिर छोडिसकेपछि पनि तपाईँको स्काई नेट भएन भने, कमजोर भयो भने ठोकिएर बाहिर निस्किने सम्भावना हुन्छ। र अर्को कुरा, अर्को एउटा सावधानी भनेको अब हाम्रो जस्तो जङ्गलहरू जस्तो ठाउँमा चाहिँ बाहिरी जङ्गल चितुवाहरू होइन, बनबिरालो स्यालहरू भित्र नछिरुन् भनेर अलिकति सावधानी चाहिँ अप्नाउनुपर्छ।
हजुर।
तारबारहरू राम्रो गर्नुपर्छ।
यहाँ चाहिँ त्यस्तो केही डर छ कि छैन कालिजलाई त्यस्तो थाहा पाउनु भएन?
अहिलेसम्म चाहिँ त्यस्तो छैन, हामीलाई त्यस्तो छैन। अनि अहिलेसम्म चाहिँ राम्रै छ। हाम्रो चाहिँ समस्या भनेको त्यही ठोकेर मर्ने हो भने अब अलिकति भिरालो जमिन भएको कारणले माथिबाट उठ्दाखेरि तल ठोकेर तारजारमा यिनीहरूले थाहा पाउँदैन, जाली लगाएको ठाउँ पनि थाहा पाउँदैन, त्यति बेला ठोकिने ऊ हुन्छ।
हजुर हजुर।
त्यसो चाहिँ कसरी गर्दा हुन्छ ध्यान दिएर अब उ गर्नु। जस्तो हामीले चाहिँ एउटा हरियो, त्योभन्दा अगाडि बारभन्दा अगाडि हरियो एउटा जाली लगाएको छौँ, त्यस्तोमा ठोकिए पनि केही पनि नहुने टाइपको चाहिँ राखिदिनुपर्छ।
हजुरको फार्ममा चाहिँ कति कालिजको चाहिँ क्षमता राखिन्छ, कति कालिजसम्म राख्न सकिन्छ यसमा?
हामीले चाहिँ अब अन्य स्टडी गर्दाखेरि चाहिँ लगभग
5 मिनट। हजुर,
10,000वटा कालिज राख्न सकिन्छ भन्ने क्षमता ऊ छ।
राख्न सक्ने क्षमता छ। हजुर,
10,000वटा कालिज चाहिँ गर्न सकिन्छ भन्ने क्षमता राखेका छौँ। त्यो सेक्टर उनीहरू लगभग त्यो इन्स्ट्रुमेन्टले बनाइरहेको छ।
त्यो स्टेटमेन्टले बनाउँदै हुनुहुन्छ तपाईँहरू। अर्को कुरा जोड्न चाहेँ, तपाईँ 17 वर्ष जापान बसाइ बस्नुभयो, जापानमा कति व्यवसाय छ, के छ, र नेपालमा अरू पनि व्यवसाय के गर्नुहुन्छ त्यो पनि अलिक खुलाइदिनु।
हजुर हजुर। जापानमा हाम्रो रेस्टुरेन्ट व्यवसाय नै हो।
हजुर
जापानमा त्यहाँ पनि चलिरहेछ, त्यहाँ हाम्रो साथीहरू हुनुहुन्छ र मेरो परिवार उहाँले गरिरहनु भएको छ।
हजुर
अनि यता पनि हाम्रो रेस्टुरेन्ट पनि छ, अर्को एउटा रेस्टुरेन्ट पनि खुल्दैछ र त्यही सानोतिनो अरू अरू सानोतिनो व्यवसायहरूमा आबद्ध छु यता पनि।
हजुर हजुर। कतिको गाह्रो हुन्छ तपाईँ कहिले कृषि क्षेत्रतिर लाग्नु पऱ्यो, कहिले रेस्टुरेन्ट छ भने यो कति कति गाह्रो हुन्छ त?
होइन, गाह्रो त एकदमै हुन्छ, गाह्रो हुन्छ, तर आफूलाई चाहिँ एउटा म सानैदेखि अलिकति काम गर्न रुचाउने भए र अलिकति आफै हार्डवर्क गर्ने अलिकति बानी परेकोले र विदेशमा पनि अलिक हार्डवर्कै गरेको कारणले सानो लेभलबाट काम गरेर सुरु गरेको कारणले त्यस्तो धेरै गाह्रो चाहिँ फिल भएको छैन।
हजुर
आफै म दिनको अब सबै व्यवसायहरूमा दिनका एक एकचोटि रन गर्ने पनि हुन्छ।
हजुर
यता अब रेस्टुरेन्टतिर भयो, अरू ऊहरू हाम्रो सहकारीहरू पनि छ होइन, त्यसमा सबैतिर झन् अर्को एउटा नयाँ पनि रेस्टुरेन्ट हामीले बन्दैछ धमाधम।
हजुर हजुर
अनि अरू कृषिहरू पनि छ हाम्रो, सानो तरकारीहरू खेतीहरू पनि छ।
हजुर।
अनि सबैतिर एक एक राउन्ड चाहिँ डुलेको हुन्छु लगभग। अब बिहान उठेदेखि अब यसो खानासाना खाएर अनि आफ्नो व्यवसायतिर लाग्ने उ गर्ने गरेपछि जे आफै रन गर्ने भएर त्यस्तो धेरै अब दुःख चाहिँ भनौँ त अब काम गर्न सक्ने अब अलिकति मन पर्ने भएर काम गर्न मन पराउने भएर खासै त्यस्तो गाह्रो लाग्दैन।
हजुर, यो तपाईँको यो उद्देश्य चाहिँ के हो? यो कालिज_फार्म खोलेर यो कृषिहरू गरेर तपाईँको उद्देश्य चाहिँ के हुन्छ? एउटा उद्देश्य बिना कुनै फार्महरू खोलिँदैन, कुनै सञ्चालन गरिँदैन, यो चाहिँ के राख्नु भएको छ उद्देश्य?
हजुर होइन, मेन उद्देश्य भनेको त एउटा अब सबभन्दा पछि जताबाट नि अब आम्दानीमा त जोडि नै हाल्छ होइन, तर आम्दानी मात्र नभएर एउटा आफ्नो पुरानो एउटा यो चाहिँ यो जमिन चाहिँ लगभग पुरानो आफ्नो जोगिएको जमिन, पहिला अब पुर्खाको जमिन थियो।
हजुर हजुर
यो पुर्खाको जमिनमा अब किन बाउबाजीले आफूलाई छोडिदिएर जानुभयो होइन, यसमा पहिला त सायद कृषि गर्नुभएको थियो होला, धान मकै सकै लगाउनु भएको थियो होला, तर अब आफूले पनि अलिकति केही यसमा गरौँ न, यो आफ्नो ठाउँलाई अझ राम्रो बनाउँ न, किन यत्तिकै छोडिदिने होइन, यो त अलिकति हराभरा बनाउँ, भोलिपर्सि आफूलाई पनि एउटा बुढेसकालमा एउटा बस्ने ठाउँ पनि हुन्छ, आफ्नो एक्सर्साइज गर्ने ऊ पनि काम अलिअलि गरेर आफ्नो टाइम पास पनि हुन्छ भन्ने हिसाबले यो यता पनि लागेको चाहिँ त्यही मेन चाहिँ।
हजुर
अर्को त हाम्रो ऊ छ कृषि पर्यटन प्रवर्धन गर्ने एक ठाउँमा त त्यो पनि छँदैछ, तर आफ्नै जग्गा रोजेर आफ्नो जग्गालाई पनि खेर नफालौँ, यस्तो आफ्नो जग्गा भएको ठाउँमा कृषि प्रवर्धन गरौँ, आन्तरिक पर्यटक अथवा बाह्य पर्यटकलाई नै भित्राउने हिसाबले त्यताबाट अगाडि बढेको खास उद्देश्य चाहिँ त्यो त्यसरी गइरहेका छौँ।
हजुर।
मेन चाहिँ अनि पछिल्लो आर्थिक पाटो त अब त्यो त छँदै नै छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
हाम्रो भिडियो हेरेर बस्नुहुने दर्शकहरू जुन विदेशमा हुनुहुन्छ, नेपाल आएर के गर्न चाहनुहुन्छ, आफ्नो बाँझो जमिनलाई उब्जाउ बनाउन चाहनुहुन्छ, के सल्लाह दिनुहुन्छ?
हजुर होइन, अब मैले धेरै ठाउँमा धेरै साथीहरूले पनि भन्नुहुन्छ, अहिले मैले गरेपछि धेरै साथीहरूले पनि सोध्नुहुन्छ गर्नुहुन्छ होइन।
हजुर
अब अवश्य विदेशमा बसेर पनि गर्न सकिन्छ, नसकिने होइन। एकजना मान्छे राखेर काम दिएर एउटा तलब दिएर होइन, आफ्नो जमिनलाई चाहिँ सकेसम्म बाँझो नराख्नुहोस्, यस्तो उर्वर जमिन छ होइन। अब यहाँ अहिले यही जमिनको कुरा गर्नुहुन्छ भने पहिला यति घना जङ्गल थियो, मान्छे आउनु पनि डर हुन्थ्यो होइन।
हजुर
अब अहिले हामी हुन त हाम्रो यो निर्माणको क्रममै छ, अब ऊ छ, अहिले यति रमाइलो लाग्छ यहाँ आउँदाखेरि, यदि म यहाँ आएपछि घर जानै मन लाग्दैन, फर्किनै मन लाग्दैन, यहीँ बस्न मन लाग्छ। त्यही भएर विदेशमा भएको साथीहरूले पनि आफ्नो भएको जमिनमा जे गर्न सकिन्छ क्या, जे गर्नु त्यो थोरै लगानी, एटलिस्ट धेरै लगानी गर्न नसके पनि बिरुवा त लाउनु, फलफुल त लाउन सकिन्छ नि, बिरुवा त लाउन सकिन्छ नि। भोलि बिरुवा राम्रो भइसकेपछि त्यहाँ जे गरे नि हुन्छ, रिसोर्ट गरे पनि भयो, फार्म बनाए पनि भयो, जे गरे पनि भयो। अब डाइरेक्ट अब धेरै समय दिन नसक्ने साथीहरूले चाहिँ कमसेकम तारबार आफ्नो जमिनमा तारबार लगाएर बिरुवाहरू मात्र फलफुलको बोटहरू होइन, अब अहिले त विभिन्न राम्रो बोटहरू छन्, अब छ, अब हामीले पनि आभोकाडो लगाएको छौँ, तेजपात लगाएको छौँ होइन, कागती, सुन्तला, त्यही किसिमका बिरुवाहरू। अब अहिले त झन् रुद्राक्षको पनि राम्रै मार्केट छ होइन, अनि बुद्धचित्त भन्ने पनि राम्रो मार्केट छ।
हजुर
अहिले मैले धेरै स्टडी गरिरहेको छु त्यो विषयमा पनि। त्यस्ता त्यस्ता कुराहरू लगाएर मार्केट, त्यसको मार्केट पनि छ, राम्रो छ। त्यो गरेर छोडिदिनु भयो भने एटलिस्ट हप्तामा एकजना मान्छे मात्रै रेखदेख गरे पनि पुग्छ, त्यस्तो धेरै रेखदेख पनि गर्नु पर्दैन बोट बिरुवाहरूको लागि होइन। अब यो पशु पन्छी पाल्न तपाईँ अलिक बढी रेखदेख गर्नु पऱ्यो, बढी त्यति मात्रै भए पनि गर्नुहोस् होइन।
हजुर।
आफ्नो जमिनहरू आफ्नो खेर नराख्नु, विदेशै बसेर पनि गर्न सक्नुहुन्छ। अब अहिले त सिक्न पनि धेरै कुरा ठुलो कुरा छैन, युट्युबबाट जे पनि जे चाहे त्यही सिकिन्छ। त्यो भएर विदेशमा भएको युवाले होस् अथवा नेपालमा भएको युवाले होस्, आफ्नो जमिन कतै छ ऊ छ भने थोरै पनि जमिनमा केही न केही सदुपयोग गर्नुहोस् भन्छु म।
हामी चाहिँ केही नेपालमा केही हुँदैन, नेपालमा कृषि आफ्नो खेत टाढा भयो छोडिदिउँ भनेर सरकारलाई गाली गर्दै विदेश हिँड्छौँ क्या। यो प्रवृत्ति चाहिँ हाम्रो सुधार्नुपर्छ भन्ने तपाईँको पक्ष हो। र मैले अर्को कुरा जोडेँ, तपाईँको प्रतिक्रिया चाहिँ कस्तो आउँछ सरसाथीबाट, आफन्तबाट हुनुहुन्छ नि, तैँले राम्रो काम गरेको छ, यस्तो गरेको छ, यस्तो गर्नु पर्थ्यो भन्ने कि कतिको प्रतिक्रिया झेल्नु भएको छ?
होइन, साथीहरूले पनि म अरूभन्दा नि साथीहरू अझ इन्सपायर भएको छन्। कति साथीहरू चाहिँ ओहो हामी पनि यो ठाउँमा गर्छौँ, हामीलाई पनि ल सिकाइदिनुहोस् न भन्नेहरू कति साथीहरू छन् होइन।
हजुर
ओ यस्तो ठाउँमा हाम्रो आफ्नै एरियाका साथीहरू पनि, नजिकका साथीभाइहरू पनि ओ यस्तो ठाउँमा गर्नुभएछ, यस्तो राम्रो गर्नुभएछ भन्नुहुन्छ होइन। ओ यो एकदम घना जङ्गल थियो त्यहाँ त यस्तो गर्नुभएछ, ओ त्यहाँ पनि अब हामी नै सुरु गर्छौँ भन्नुहुन्छ होइन। त्यही भएर धेरै साथीहरू अब विदेशी पनि अब आफ्नो बाध्यता पनि होला हुन चाहिँ, तर विदेशीदैमा यहाँ गर्नै हुँदैन भन्ने पनि होइन, विदेशमा बसेर पनि गर्न सकिने कुराहरू पनि धेरै छ।
हजुर हजुर
तर हामीले चाहिँ सरकारले गाली गर्नु, ए सरकारले केही दिएन केही भएन भन्नुभन्दा पनि पहिला आफूबाट पहल गरेर मैले चाहिँ यहाँबाट यो म आफूबाट के गर्न सक्छु। यो पनि एउटा भन्ने हो भने अब ठुलो देशलाई एउटा योगदान जस्तै हो नि, आफ्नो कमसेकम यहाँ एउटा केही भएर कम दुई आठ दसजनाले रोजगार पाउँछन् हाम्रो यसमा होइन, रोजगार पाउँछन्।
एकदम हजुर
त्यो कुरा पनि एउटा केही युवाहरू विदेशबाट जानबाट रोकिन्छन्, अब उनीहरू यहीँ सन्तुष्टि हुन्छन्, परिवार पालिरहेछन्, गर्छन्।
हजुर।
त्यो भएर आफ्नो क्षेत्रमा के सकिन्छ सम्भावना पहिला हेरेर अब भएन ओरेन भएन मात्र हो, नत्र सरकारले मात्र गाली गरेर ए सरकारले मात्र गरेन भन्ने भन्दा नि पहिला आफूले आफ्नो ठाउँबाट कहाँ के गर्न सकिन्छ त्यतातिर गर्नु भयो भने अझ बेटर हुन्छ जस्तो लाग्छ।
अन्त्यमा हाम्रो भिडियो हेरेर बस्नुहुने संसारका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो। अब यो अघि पनि भन्यो, सबभन्दा पहिला त तपाईँहरू सिम्पानी मिडियालाई, सिम्पानी मिडियाको हाम्रो विमल साथी उहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, भाइलाई पनि धन्यवाद, पत्रकारज्यूहरूलाई उहाँ यहाँसम्म आइदिनु भयो होइन। हाम्रो यो सानो प्रयासलाई तपाईँहरूले एउटा मिडिया मार्फत ल्याइदिनु भयो, एकदम खुसी छौँ हामी, तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ। अनि बाहिरतिर बसेको साथीहरू, सम्पूर्ण साथीहरूलाई पनि अलिकति अब भनेको देश कृषिमा बढी हो, किनभने हाम्रो देशमा करोडौँ अरबौँको सामानहरू, कृषिकै सामानहरू पनि बाहिरबाट आउँछ। कमसेकम एटलिस्ट आफ्नो परिवारलाई पुग्ने, एटलिस्ट आफ्नो गाउँलाई पुग्ने अथवा त आफूले उत्पादन गरौँ न भन्ने हिसाबले गऱ्यो भने त कमसेकम सधैँबाट जोगिन्छ। त्यही भएर सबैले आफ्नो ठाउँ चाहिँ बाँझो नराखिकन आफ्नो ठाउँबाट जे गर्न सकिन्छ गर्नुहोस् भन्न चाहन्छु म। सिक्ने कुराहरू पनि धेरै छ अहिले त, युट्युबदेखि लिएर सबै मिडियाहरूबाट सिकिहालिन्छ। अब नभए हामीले जानेको कुरा हाम्रो सर्कल साथीहरू यो मिडिया हेर्नु भएको केही सोध्नुपर्ने अवश्य हामी हरपल तयार छौँ होइन। अब नेक्स्ट टाइमबाट हामीले चल्ला पनि बेच्दैछौँ र हामी यहाँले अब दुई तिनजना ट्रेनिङ पनि गराइसकेका छौँ, ट्रेनिङ पनि गराउँछौँ। त्यो भएर हामी पनि अब रिसर्चकै उसमा छौँ त, सिलसिलामा छौँ त, तैपनि हामीले चाहिँ धेरै साथीहरूलाई चाहिँ त्यही नै भन्न चाहन्छु, अब कमसेकम थोरै समय आफ्नो बचत समय चाहिँ खेर नफाल्नुहोस् होइन। अब जहाँ जे गर्न सकिन्छ त्यो चाहिँ गर्नुहोस् भन्न चाहन्छु।
तपाईँको फार्मसँग जोडिन चाहने हाम्रो दर्शकले कसरी जोडिन सक्नुहुन्छ?
म अहिले नम्बर पनि दिन्छु है, मेरो नम्बर चाहिँ अब डिस्प्ले गरिदिनु होला। उहाँहरूले यदि सिक्न चाहनुभयो भने काली सम्बन्धी अथवा बोट बिरुवा सम्बन्धी मैले जानेको कुराहरू चाहिँ म एकदम, मलाई फोन गरेर आउनुभयो भने म एकदम गरिदिन्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you, नमस्ते।